प्रायजसो नगरपालिकाको आइडी कार्ड भिरेर सेतो सर्ट र निलो प्यान्टमा अनुगमनमा पुग्ने कर्मचारी देख्ने बित्तिकै के के नै गलत गरिएछ क्यारे भनेर तर्सने व्यवसायीहरू मङ्गलबार भने बुटवल उपमहानगरपालिकाको कर्मचारी त्यस्तै गरी नगरपालिकाको आइडी कार्ड भिरेर सेतो सर्ट र निलो प्यान्टमा पसल पसलमा पुग्दा खुसी देखिन्थे।
हामी बुटवल उपमहानगरपालिकाबाट
कारण थियो यसअघि निजी स्वास्थ्य संस्थाहरूले नियम कानुनको कतिको पालना गरेको छन् कि छैनन्, आम नागरिकलाई दिने सेवा सुविधामा स्वास्थ्य संस्था क्लिनिकहरू कतिको जिम्मेवार भएर कर्तव्य निर्वाह गरिरहेका छन् भनेर खोज्दै हिँड्ने बुटवल उपमहानगरपालिका मङ्गलबार भने मेडिकल व्यवसायीहरूको समस्या के छ, बुटवल उपमहानगरपालिकाले मेडिकल व्यवसायीहरूलाई निजी स्वास्थ्य संस्थाहरूलाई के के गरिदियो भने सहज हुन्छ भन्दै सहजीकरणको लागि राय सुझाव सल्लाह खोज्दै हिँडिरहेको थियो।
यो किन हिँडेका छौँ भने तपाईँहरूले यो व्यवसाय सञ्चालन गरिरहँदा यहाँ नागरिकहरूलाई चाहिँ सेवा दिइरहँदाखेरिमा बुटवल उपमहानगरपालिकाले गर्नुपर्ने यहाँहरूलाई थप चाहिँ केही छ भने चाहिँ हामी तपाईँको यो व्यवसायसित सम्बन्धित विषयमा केही समस्याहरू छन् कि यसको दर्ता प्रक्रियामा होइन, नवीकरणमा अथवा अरू केही समस्याहरू छन् कि नगरपालिकाले यो काम गरिदियो भने हामीलाई अझै सहज हुने थियो, यो गरिदियो भने हुने थियो, अथवा केही यहाँहरूको सल्लाह बुटवल उपमहानगरपालिकातर्फ केही यहाँहरूको चाहिँ गुनासो अथवा सल्लाह सुझावहरू केही छ भने त्यसमा पनि केही झमेला छ कि, केही समस्या छ कि होइन, तपाईँहरू आफ्नो यहाँ हुनुहुन्छ, पालिकाको अफिस त्यहाँ छ, त्यहाँ पनि जानको लागि समय तपाईँहरूलाई चाहिँ चाहियो नि, यहाँ व्यवसाय बन्द गरेर अथवा अर्को कसैलाई छोडेर जानु पऱ्यो। त्यसले गर्दा तपाईँहरूको घर घरमा हामी चाहिँ आएर केही समस्या छ भने हामी सहजीकरण गर्ने र त्यसलाई समाधान गर्नको लागि चाहिँ नगरपालिकाले के गर्ने भन्ने हामीले सहयोग गर्नुपर्ने ठाउँमा, सहजीकरण गर्नुपर्ने ठाउँमा अब हजुरले चाहिँ यो नागरिकहरूलाई सेवा दिइरहनु भएको छ। अब यो सेवा दिइरहँदाखेरिमा तपाईँहरूलाई चाहिँ नि केही समस्याहरू छन् कि बुटवल उपमहानगरपालिकाबाट तपाईँहरूका ती समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ कि, केही सुझावहरू छ कि हजुरहरूसँग, त्यो सुझावहरूलाई अवलम्बन गरेर स्वास्थ्य क्षेत्रलाई बुटवल उपमहानगरपालिकाले अझै राम्रो बनाउन सक्छ कि?
बुटवल उपमहानगरपालिकाको जनस्वास्थ्य शाखाले मङ्गलबारदेखि वडा नम्बर 6 मैत्री पथबाट स्वास्थ्य संस्थाहरूको अनुगमन सुरु गरेको छ। मेडिकल प्रयोगशाला, अस्पताल, क्लिनिक व्यवसायीहरूको सहजीकरणको लागि अनुगमन सुरु गरेको बुटवल उपमहानगरपालिका जनस्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले जानकारी दिनुभयो। स्वास्थ्य संस्थाहरूमा रहेको समस्या सुन्न तथा सुझाव सङ्कलन गर्नको लागि सहजीकरणको सुरुवात गरिएको उहाँले बताउनुभयो। मङ्गलबार 21वटा निजी स्वास्थ्य संस्थाहरूको अनुगमन गरी समस्या सुनेको पाण्डेले जानकारी दिनुभयो। धेरैजसो निजी स्वास्थ्य संस्थाहरूले घर बहाल करको समस्याको विषयमा गुनासो पोखेको समेत उहाँले बताउनुभयो।
हाम्रो त मेन भनेको हाम्रो बालघरको विषय हो।
बुटवल उपमहानगरपालिकाबाट यो मेडिकल व्यवसायीहरू, प्रयोगशाला व्यवसायीहरू होइन, अस्पताल, क्लिनिक सबैको लागि चाहिँ हामी सहजीकरण गर्नको लागि चाहिँ हिँडिरहेका छौँ। बुटवल उपमहानगरपालिका यसको लागि उहाँहरूसँग स्वास्थ्य सेवाहरू उहाँहरूले प्रदान गरिरहँदा मेडिकलमा, क्लिनिकमा, अस्पतालमा होइन, अब यो प्रयोगशालाहरूमा उहाँहरूले स्वास्थ्य सेवा त दैनिक दिइरहनु भएको छ नागरिकहरूलाई।
तिलोत्तमा नगरपालिका, तिलोत्तमा नगरपालिका भन्नु न।
यो सेवा दिइरहँदाखेरिमा यो व्यवसायसँग सम्बन्धित विषयमा चाहिँ समस्या केही छ कि, बुटवल उपमहानगरपालिकाले यसमा चाहिँ केही सहजीकरण गर्नुपर्ने छ कि, केही समस्याहरू, सल्लाहहरू बुटवल उपमहानगरपालिकालाई यसको सुझावहरू केही छ कि उहाँहरूको, यसैको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ र उहाँहरूको चाहिँ मनोभावनालाई अझै बढाउँदै उहाँहरूलाई चाहिँ व्यवसायलाई अझै चाहिँ सहज रूपमा उहाँहरूलाई सहज रूपमा अगाडि बढाउनको लागि पनि यसले चाहिँ मद्दत पुर्याउँछ र उहाँहरूलाई चाहिँ संस्था नवीकरण, दर्ता यी विषयमा पनि कतै केही झन्झटिलो समस्या कतै छ कि होइन, यो विषयहरूमा पनि हामी उहाँहरूलाई चाहिँ उहाँहरूले बताएअनुसार हामी सहजीकरण गर्ने र यसलाई चाहिँ एक्सनमा गएर उहाँहरूलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धताका साथ बुटवल उपमहानगरपालिका यो व्यवसायीहरूलाई चाहिँ सहजीकरण अभियान सञ्चालन गरेर चाहिँ हिँडिरहेको छ। खास गरी मेडिकल व्यवसायी, ल्याब प्रयोगशाला व्यवसायी, अस्पतालहरू, यो विषयहरू।
जति मेडिकलहरूमा जानुभयो कस्तो प्रतिक्रिया पाउनुभयो, उहाँहरूबाट के भन्नुभएको छ?
हजुर, अहिले खास गरी अहिले चार पाँचवटा भर्खरै हामी चार पाँचवटा क्लिनिकहरूमा पुग्यौँ, अब मेडिकलहरूमा पनि पुग्यौँ। अब उहाँहरूको चाहिँ हाम्रो प्रेजेन्स हुँदाखेरिमा र हामीले उहाँहरूसँग चाहिँ यो विषयहरूमा छलफल गरिरहँदा उहाँहरू असाध्यै खुसी हुनुभयो। अनि एकजनाले त के भन्नुभयो, हामी चाहिँ वर्षमा अब यसरी रिन्युहरू पनि गरिरहेका छौँ, तर पालिकाको प्रेजेन्स यसरी भइरहँदाखेरिमा हामीलाई यसले अझ हौसला प्रदान गर्यो। हजुरहरू यसरी आउनुभयो, हामीलाई हौसला प्रदान गर्यो। अहिले हामीलाई चाहिँ अब घर भाडाको कुराहरू पनि, जुन बहाल कर पनि फरक फरक अलिकति त्यस्तो छ यो अस्पताल लाइनमा, यसलाई पनि अलिकति पालिकाले सहजीकरण गरिदियो भने हामीलाई अलि चाहिँ सहज हुन्थ्यो कि भन्ने कसैको कुराहरू पनि रह्यो। हामीले चाहिँ फर्म सबै भरेका छौँ, त्यो उहाँहरूको चाहिँ फर्म अनुसार, संस्था अनुसार उहाँहरूका कुराहरू जस्ताका तस्तै हामीले नोट गरेका छौँ। यसलाई हामीले चाहिँ नि एकीकृत गरेर हामी पालिकामा बुटवल उपमहानगरपालिका कार्यालयलाई चाहिँ यो हामी पेस गर्छौँ। त्यसपछिबाट पालिकाबाट थप एकीकृत रूपमा उहाँहरूको चाहना भावना अनुसार के सहयोग कसरी चाहिँ हामी गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब हजुरले चाहिँ यो नागरिकहरूलाई सेवा दिइरहनु भएको छ। अब यो सेवा दिइरहँदाखेरिमा तपाईँहरूलाई चाहिँ नि केही समस्याहरू छन् कि बुटवल उपमहानगरपालिकाबाट तपाईँहरूका ती समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ कि, केही सुझावहरू छ कि हजुरहरूसँग, त्यो सुझावहरूलाई अवलम्बन गरेर स्वास्थ्य क्षेत्रलाई बुटवल उपमहानगरपालिकाले अझै राम्रो बनाउन सक्छ कि भन्ने उद्देश्यका साथ हामी हजुरहरूलाई चाहिँ नि अब यहाँहरूको क्लिनिक क्लिनिक, पसल पसल हामी चाहिँ स्वास्थ्यको टिम चाहिँ हिँडेका छौँ।
हजुर हजुर हजुर, कसरी अगाडि बढ्ने? हजुर हजुर,
त्यसले गर्दा हजुरले ढुक्क तालले हामीलाई चाहिँ बताइदिनुहोस् कि के छ समस्या, बुटवल उपमहानगरपालिकाले गर्नुपर्ने यहाँहरूलाई चाहिँ थप चाहिँ केही छ भने चाहिँ हामी तपाईँको यो व्यवसायसित सम्बन्धित विषयमा हामी नोट गर्छौँ र त्यसलाई चाहिँ हजुरलाई हामी के सहयोग कसरी गर्न सक्छौँ भन्ने विषयमा पनि हामी अगाडि बढ्छौँ भनेर आएका छौँ।
ठिक छ। ढुक्क। समस्या त अहिले त
मलाई चाहिँ यहाँहरूले बताइदिनु पर्ने भयो, केही छ समस्या त्यस्तो?
नगरपालिकाबाट त्यस्तो केही छैन। अब जुन पोहोर साल दर्ता गरियो त्यो चाहिँ फेरि प्रदेश पठाउनु भयो, उतालाई डकुमेन्ट सब्मिट गरेर आएका छौँ हामी चाहिँ।
हजुर हजुर हजुर
अब त्यस्तो त केही छैन। नगरपालिकाले गर्नुपर्ने त अब यहाँबाट त के छ अब त्यही हाम्रो त मेन भनेको हाम्रो बाल करको विषय हो।
हजुर।
त्यो अब नगरपालिकाले गर्ने होइन होला, त्यो चाहिँ घरबेटीसितको जुन एग्रिमेन्टहरू जस्तो भनौँ न एक किसिमले बाल करको विषयमा चाहिँ अब एकपटक कोभिडको लटमा चाहिँ कोही कोही घरबेटीहरूको
तर यो विषय पनि हजुरले बताउन मिल्छ, ठिक छ।
बहाल हुन्छ।
भाडा पनि बढ्यो होइन।
बहाल कर हजुर।
अब हामीहरूको जस्तै भनौँ न।
तपाईँहरूको त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ पहल गर्न सक्छ कि केही जिज्ञासा त्यो विषयमा चाहिँ भएर हामी आएका छौँ। हजुरले चाहिँ हामीलाई बताइदिनु भयो भने हामीले सहयोग गर्नुपर्ने ठाउँमा, सहजीकरण गर्नुपर्ने ठाउँमा होइन, प्रदेशमा, सङ्घमा अथवा हामी आफै यहीँबाट हजुरहरूको चाहिँ त्यो मागलाई सम्बोधन पनि गर्छौँ।
नमस्ते भाइमान।
हाम्रो यहाँ के के सेवाहरू छ? हाट जोर्नी हजुर।
हाट हो, डाक्टर ज्ञान डाक्टर साहब हो। अरू ल्याब स्याब छैन छ र छैन नि।
ए हजुर। यो सेवा हजुरले जुन स्वास्थ्य सम्बन्धी सेवाहरू दिइरहनु भएको छ नि, यो सेवा दिइरहँदाखेरिमा तपाईँहरूलाई केही समस्याहरू छन् कि यसको दर्ता प्रक्रियामा होइन, नवीकरणमा अथवा अरू केही समस्याहरू छन् कि त्यो विषयमा नगरपालिका?